आज प्रमुख तीन दलका शीर्ष नेताहरूबीच छलफल हुँदैछ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचमा आज छलफल हुन लागेको हो। एकातिर सडकमा जारी रहेको राजावादीहरूको प्रदर्शन र आउँदो 15 गते उनीहरूले घोषणा गरेको वृहत प्रदर्शन अनि यसको काउन्टरमा गणतन्त्र पक्षधरहरूको पनि सोही दिनका लागि तोकिएको शक्ति प्रदर्शनको मिति नजिकिँदै गर्दा आज प्रमुख तीन दलका नेताहरू बीचमा छलफलमा जुट्न लागेका हुन्। दिउँसो 4 बजे सिंहदरबारमा तीन नेता बीच बैठक हुने भएको हो। यद्यपि बैठकमा संक्रमणकालीन न्याय, टीआरसी लगायतका विषयमा छलफल हुने भनिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त हुन बाँकी छ। त्यसका लागि सिफारिस समिति, सर्च कमिटी समेत गठन हुन सकेको छैन। सिफारिस समितिमा सहमति जुटाउन तीन दलका शीर्ष नेताको बैठक बस्न लागेको प्रधानमन्त्री ओलीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सल्लाहकार अग्नि खरेलले बताएका छन्। यसअघि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले सर्वसम्मतिमा सम्भावित पदाधिकारीको सूची तय गर्न नसकिएको भन्दै जिम्मेवारीबाट हात झिकेको थियो। यसअघि शीर्ष तीन नेताबीच चैत्र 6 गते नै बैठक गर्ने तयारी थियो, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पार्टीको तराई मधेस जागरण अभियानका लागि काठमाडौँ बाहिर गएपछि भेट हुन सकेन। तर अब यसका लागि प्रचण्ड आज काठमाडौँ फर्कदैछन्। राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादीहरूले सक्रियता बढाएपछि प्रमुख दलका नेताहरूको संयुक्त बैठक बस्न लागेको पहिलो पटक हो। आजको बैठकमा राजावादीहरूले बढाएको गतिविधि र गणतन्त्रवादी दलहरूको भूमिकाका विषयमा पनि छलफल हुने बताइएको छ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै जाँदा शीर्ष तीन दलका नेताहरू खरो टिप्पणी गर्दै आएका छन्। केही नेताहरूले त उनलाई नियन्त्रणमा लिनेसम्मका योजनाहरू बनिरहेको संकेत पनि गरेका छन्। नेपालको लोकतान्त्रिक व्यवस्थामा संवैधानिक राजतन्त्रको पुनर्स्थापनाको चर्चा संकीर्ण रूपमा मात्रै भइरहे पनि पूर्व राजाको सार्वजनिक गतिविधि, दौडधुप, धार्मिक कार्यक्रममा सहभागिता र उनका अभिव्यक्तिहरूले राजनैतिक वृत्तमा तरंग पैदा गरेको छ। प्रमुख दलका नेताहरूले ज्ञानेन्द्र शाहको बढ्दो सक्रियतालाई लोकतन्त्र विरुद्धको षड्यन्त्रको रूपमा चित्रित गर्दै उनको प्रभाव रोक्न प्रयास गरिरहेका छन्। हालैका राज संस्थाको पक्षमा भएका प्रदर्शनहरू, सामाजिक सञ्जालमा देखिएको राजावादी धारणा र आम मानिसहरूमा शासनप्रति बढ्दै गएको असन्तुष्टि यस घटनाका प्रमुख कारण हुन्। सत्तारूढ दलहरू पूर्व राजाको बढ्दो लोकप्रियताले आफूहरूलाई कमजोर बनाउने सम्भावना देखेर उनलाई राजनैतिक रूपमा घेराबन्दी गर्ने प्रयासमा छन्। नेताहरू बीचको गोप्य छलफलमा पूर्व राजाका गतिविधि नियन्त्रण गर्न कानुनी बाटो अपनाउने सम्भावना रहेको बताइन्छ। केही नेताहरूले ज्ञानेन्द्र शाह संविधानले तोकेको सीमा भन्दा बाहिर जान खोजेको, लोकतन्त्र विरुद्ध षड्यन्त्र गरिरहेको, विदेशी शक्ति केन्द्रहरूसँग सम्बन्ध बढाइरहेको जस्ता आरोप लगाएका छन्। तर कानुनी रूपमा उनी कुनै दलमा आबद्ध नभएको र राज संस्थाको पुनर्स्थापनाका लागि खुल्ला रूपमा आह्वान नगरेकाले उनलाई नियन्त्रण गर्ने विषय संवैधानिक रूपमा जटिल देखिन्छ।